संघीय संसदका विषयगत समितिलाई धेरैले मिनी संसद भन्छन्, किनभने सरकारलाई जवाबदेही बनाउने, सार्वजनिक खर्चको निगरानी गर्ने, विधेयकमाथि गहिरो छलफल गर्ने र राज्यका निकायको काम कारबाहीलाई नजिकबाट हेर्ने मुख्य जिम्मेवारी यिनै समितिको हो। तर अहिलेको अवस्था हेर्दा यी समिति नामका मात्रै सक्रिय देखिएका छन्। बिहिबार बस्ने भनिएको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक अन्तिम समयमा स्थगित भयो। कारण स्पष्ट थियो, सदस्यहरू नै उपस्थित हुने अवस्था बनेन। कोरम नपुग्ने निश्चित भएपछि सभापतिले बैठक अघि बढाउनै उचित ठानेनन्। लेखा समिति कुनै सामान्य समिति होइन। राज्यको खर्च, बेरुजु अनियमितता र आर्थिक अनुशासनको निगरानी गर्ने संसदको सबैभन्दा शक्तिशाली समितिमध्ये एक हो। तर त्यही समिति अहिले सदस्यको पर्खाइमा बस्न बाध्य छ। कागजमा हेर्दा समितिमा 55 सदस्य छन्। त्यसमध्ये 15 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद छन्। तर पार्टी महाधिवेशनको व्यस्तताले उनीहरू समितिमा केन्द्रित हुन सकेनन्। उता काङ्ग्रेस र एमाले प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर समितिका बैठक नै बहिष्कार गर्ने नीति लिए। परिणामस्वरूप समिति बैठक बस्न नसक्ने अवस्थामा पुग्यो। यो समस्या लेखा समितिमा मात्रै सीमित छैन। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि यस्तै हालतमा स्थगित भयो। उपसमिति गठन, अनुगमन योजना र कार्यान्वयन समीक्षा जस्ता महत्त्वपूर्ण विषय छलफलका लागि राखिएका थिए, तर बैठक नै बस्न सकेन। यसले एउटा गम्भीर प्रश्न उठाएको छ, संसदको दोस्रो ठूलो शक्ति मानिने समितिहरू आखिर कसको प्राथमिकतामा छन्? रोचक पक्ष त के छ भने समितिहरू गठन भएको 2 महिनाभन्दा बढी भइसकेको छ। सभापतिहरू चयन भइसकेका छन्, नियमावली पारित भइसकेको छ। तर धेरै समितिसँग अझै आफ्नै कार्यविधि छैन। अर्थात् कसरी बैठक चलाउने, कसरी निर्णय गर्ने, कसरी अनुगमन गर्ने भन्ने आधारभूत दस्तावेज समेत तयार भएको छैन। संसदका 16वटा विषयगत समितिमध्ये अधिकांश अहिले पनि कार्यविधि बनाउने चरणमै छन्। कानुन, कृषि, पूर्वाधार, महिला, राज्य व्यवस्था, लेखा, अर्थ, उद्योग, पर्यटनदेखि अन्य धेरै समितिको अवस्था उस्तै छ। केही समितिले प्रारम्भिक छलफल गरे पनि संस्थागत गति समातेका छैनन्। यही कारणले संसदको प्रभावकारी काम समितिमा होइन, अझै पनि सदनको भाषणमै सीमित देखिन्छ। जबकि विकसित संसदीय अभ्यासमा वास्तविक काम समिति प्रणाली मार्फत हुने गर्छ। संसदमा राजनीतिक टकराव बढ्ने बित्तिकै समितिका बैठक प्रभावित हुने प्रवृत्तिले समितिले प्रणालीलाई कमजोर बनाइरहेको छ। सरकारलाई घेराबन्दी गर्ने रणनीति होस् वा राजनीतिक दबाव सिर्जना गर्ने खेल, त्यसको प्रत्यक्ष असर समितिमा देखिन थालेको छ। वास्तविकता के हो भन्ने संसदको प्रभावकारिता भाषणले होइन, समितिको कामले मापन हुन्छ। तर अहिले अवस्था यस्तो छ कि बैठक बोलाउँदा सदस्य भेटिँदैनन्, एजेन्डा बनाउँदा कार्यविधि भेटिँदैन र निर्णय गर्न खोज्दा कोरम भेटिँदैनन्। संसदको मिनी सांसद भनिएका समितिहरू अहिले आफै अस्तव्यस्त देखिएका छन्। सरकारलाई खबरदारी गर्ने निकाय नै आफ्नै गृहकार्यमा अल्झिएको तस्बिर सार्वजनिक भएको छ। अब समितिहरू साँच्चीकै सक्रिय बन्छन् कि निष्क्रियताको यो चक्र अझै लम्बिन्छ, त्यसले संघीय संसदको प्रभावकारितामाथि सीधा प्रश्न उठाउनेछ।